यो कविता 20-25 वर्ष अगाडि लेखियो, मैले सम्झेसम्म 55-56 कतातिर हो यो कविता छापिएको हो। र त्यति बेलाको समयमा यो कविता लेखियो र त्यो समयलाई हेरियो खास गरी। र आज यो समयमा हामी छौँ है। र यो समयसँग यो कविताको मेल खायो भने यो संयोग ठानिदिनु होला तपाईँहरू सबैले, किन भन्दा त्यति बेला लेखेको कविता अहिले पनि संयोगले कुनै कुराहरू मिल्यो भने होइन, त्यो चाहिँ संयोगै भन्नु पर्ला खासमा भन्ने भने। यो देशको बारेमै छ यो कविता। यसको शीर्षक छ देश कतै देश नभए जस्तो, देश कतै देश नभए जस्तो। कहाँ जाउँ विश्वासको सहकाल खोज्न, कहाँ जाउँ सुरक्षाको ओत ओढ्न, सपनाका लहलह बालीहरू, सपनाका लहलह बालीहरू सबै खडेरीमा मर्दैछन्, विपनाका आशा उमङ्गहरू एक एक गरी ढल्दैछन्, भोलि आउने प्रत्येक बिहान झन्झन सङ्कटमा पर्दैछन्। देश देश कतै देश नभए जस्तो, कुन सुरक्षाको ओत ओढेर माटाको माया गरौँ, कुन विश्वासको बिस्कुन हालेर मानवताको कुरा गरौँ, कुन निष्ठाको भर परेर स्वतन्त्रताको कुरा गरौँ। अब देश खोज्न कता जाने, अब देश खोज्न कता जाने, देशभित्रै देश हराए जस्तो, देशभित्रै अनेक देश भए जस्तो, देश कतै बिस्तारै परदेश सरे जस्तो, देश कतै देश नभए जस्तो। मनहरू टोलाएका छन्, आँखाहरू लोलाएका छन्, आफ्नै धरतीमा आफ्नै परिचय हराइरहेको यो कस्तो नियति, आफ्नैभित्र आफन्तहरूभित्रै आफ्नो अस्तित्व बिलाइरहेको यो कस्तो दुर्गति, देश भएर पनि देश कतै नभए जस्तो। बुद्धको आँगन जहाँ हरेक दिन बारुदको धूप हालिन्छ, जनकको घर जहाँ हर क्षण अधर्मको युद्ध तयार पारिन्छ, सीताको माटो जहाँ कुमारी कन्याहरूलाई बलात्कारमा मारिन्छ, र सधैँ सधैँ जहाँ सत्यम शिवम सुन्दरताको नारा ठिक पारिन्छ। रगत नबाँच्नेहरू तिमीहरू नबाँचे हुन्छ, स्वाभिमान बाँच्नेहरू तिमीहरू पनि नबाँचे हुन्छ, नामर्द पानी बाँच्नेहरू अब बाँचे भनेर नढाँट्दा हुन्छ, अब बाँचे भनेर नढाँट्दा हुन्छ। धन्यवाद।